My channel again, welcome to my video. म चाहिँ हो बिनु सिंह जाली मगर।
अनि म चाहिँ मनिका हो।
अनि आज चाहिँ हामीले फेरि मुकबाङ भिडियो लिएर आएका छौँ, जसमा छ पानीपुरी। देखाउ, पानीपुरी छ। ठाउँको जग्गा भएको कारणले सबै देखेको छैन। यो भयो पानी। अनि त्यसपछि चाउचाउ, करेन्ट चाउचाउ देखाउन, करेन्ट चाउचाउ, दुई प्याकेट करेन्ट चाउचाउ।
होइन कि।
यस्तो गाह्रो भयो, यति गाह्रो तरिकाले हामीले यो सेटअप मिलाएको छौँ नि, तर के गर्नु, केही छैन, ठिकै छ। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छन् नि, त्यस्तै भयो। केही गर्नको लागि यति मिहिनेत गर्न पर्यो, यसको लागि यति धेरै मिहिनेत गर्न पर्यो। हामी अघि नैबाट जुटेको। अनि यो चाहिँ यो मसला, जसमा चाहिँ यो फुड पाउडर धेरै भएछ। यिनले अघि मात्र धुलो खुर्सानी भनेर, धुलो खुर्सानी भनेर हालेको त लास्टमा फुड पाउडर रहेछ, थाहै नै। अनि यस्तो कलर अलिकति बढी भएको छ।
ख्याल गर्नु भएन नि तपाईँले।
अँ। अब मेरो चम्चा खोइ?
छैन, यतिकै हातले हालेर खानु न।
नै, म यसले हालेर खान्छु, केही भएन। अनि हामीसँग करेन्ट चाउचाउ छ, अघि नै गराएको, अरट्ठ परिसकेको छ।
पहिला
जुन चाहिँ के भइसकेको छ, चिसो भएर अरट्ठ भइसकेको छ। ल, थम्बनेल खिचौँ न।
ए अँ। के चाउचाउ देखेको होइन, हातमा समाते।
चम्चा हटाउ न। सो हामी चाहिँ थम्बनेल खिच्छौँ है त, है त।
भयो।
हामीले पानी चाहिँ लिएर बसेनौँ नि। I can't control. So हामी चाहिँ अब स्टार्ट गर्छौँ, खानालाई स्टार्ट गर्छौँ। पहिला चाहिँ हामी चाउचाउ खाने निर्णय लियौँ, किन भन्दाखेरि चिसो भइसकेको छ के। तिमी त
कक्रक्क भएछ है यो त।
बोल्छु भन्थ्यौ त।
तातो तातो पनि छैन क्या हो।
सो मलाई चाहिँ चाउचाउ एकदम मनपर्छ, त्यस कारणले म चाहिँ के गर्छु?
टिप्ने खाने हुँदैन।
ए, बिर्स्यो भयो, अब छोड्नु। यसमा यो चाउचाउ हालेर खान्छु है त, कस्तो हुन्छ।
गाह्रो नै छ।
ए, यस्तो झ्याउ हेत्तेरिका। आरामले त गराउनै पाइएन भिडियो। ए।
चाउचाउ हालेर खानु हो।
अँ, आरामले गराउनै पाइएन के केही पनि।
यो सब चाहिँ उहाँले गराउनु भएको है, मैले के गराएको म आफैलाई थाहा छैन। खाएँ त।
पानी गराइदिनु। एउटा कुरा झुट बोल्दिनँ, हामीले यसमा तिनवटा मात्रै हालेको।
के तिनवटा मात्रै?
मैले खुर्सानी के।
केमा?
एमा पुरै हालेन नि, चारवटा चाउचाउको। हो।
बुझेँ, बुझेँ।
किन भन्दा पिरो खान सक्दिनँ म।
म चाहिँ पानीपुरी खाएँ।
I love chow chow.
हामीले चाहिँ के गर्ने भनेको थियौँ नि, तर त्यो भएन।
पानी लिएर बसेको छैनौँ साथीहरू।
अहिले घाँटीमा अड्क्यो नि।
यो खासमा भनौँ भने ऊ त मेरो चम्चा हो नि, मैले लिएको थिएँ तर।
ठिक्कको भएको रहेछ अमिलो।
अमिलो बढी, मलाई बढी लाग्यो अमिलो।
मिठो।
मिठो भयो, तर अमिलो चाहिँ अलिक बढी, किन भन्दाखेरि मलाई अमिलो खासै मन पर्दैन।
मिठो भएको तर। मिठो भएको कि नै?
मिठोको त कुरा नगर, यस्तो मिठो भएछ, वाउ। यो फेरि सबै घरमै बनाएको हो के अरे हामीले।
होममेड।
होममेड।
सबै।
नेचुरल। अर्ग्यानिक के।
पुरा खान सक्नुहुन्न न? 3X कसरी खानुहुन्छ त?
ए, अस्ति नैको पालीमा के अरे भिडियोमा गराउँदाखेरि
अस्ति नैको भिडियो देखेको छैनौ, 2X को बुलडग।
त्यही माथि पसिना, त्यही माथि आँसु, अनि गर्मी पनि।
I can't. 2X challenge त झन् म गर्न सक्दिनँ।
ए भा।
सबै मिठो भयो तर अब चाउचाउ त मिठो हुने कुरा हो, त्यसलाई त अब केही भन्नै भएन। पानीपुरी त बेस्ट।
कतिवटा खान सक्नुहुन्छ पानीपुरी? लगभग 25, 30, 50?
I don't know.
यो कस्तो पिरो छ के?
कुन?
यो आलु।
खै,
मलाई त किन होला।
चाउचाउ खाएकै पिरो।
मैले हजुरलाई धेरै खुर्सानी नहालौँ भनेको थिएँ।
यो हल्का फुल्का ब्याकग्राउन्डमा आवाज आएको चाहिँ उतापट्टि ट्युसन पढाइरहेको छ दिदीले। केटाकेटीहरू हल्ला गर्छ नि त, उनीहरूलाई कराउनु पर्छ यताउति, त्यही भएर आएको छ, त्यही भएर don't mind.
सुन्नु पर्ने कि हामीसँग माइक हुनुपर्ने पुरा त्यस गर्थ्यो भने।
अलिक चिच्याएर बोल न, माइकै छैन।
छ त माइक।
खोइ।
त्यही हाम्रो मुख।
त्यही त, चिच्याएर बोल न अझै। यो चाहिँ हाम्रो सँगैको दोस्रो दोस्रो मुकबाङ भिडियो।
जो जसले नै हेर्नुहुन्छ, कस्तो लाग्छ भिडियो भनेर कमेन्ट गरिदिनु होला। दिउँसो नास्ता खाएको?
नो।
मैले पनि खाएन।
खाना खाएर डाइरेक्ट यही हो। अहिले रातिको कति पो बज्यो? 7 बजिसक्यो होला। अब हामी खाना खान्नौँ।
म त खाने। खान्न, खान्न, म पनि खान्न। भोलि हालत खराब हुने भयो। Big bite.
लिए ल। खुर्सानी पनि परेछ, खान्छु म।
यो चाहिँ नि नेपाली करेन्ट चाउचाउ है।
Everyone know.
भन्नु पऱ्यो नि त। अन्त कस्तो ओठ तत्ताउन थाल्यो।
मैले अलिक धेरै फुलाइन छु के।
के यो पानीपुरी? ए।
पुरी के।
ए, पुरी, अँ। हल्का ब्राउन ब्राउन नभएछ। यतिको ठिकै हो। अर्को पालि के गराउने प्लान हो?
Let's see के हुन्छ। प्लान त बनाएन, सोचेको छैन। काममा जाँदाखेरि फुर्सदै हुन्न क्या।
त्यो पनि हो।
मेन प्रब्लम त्यही हो, नभए त।
त्यो पनि हो। कस्तो मिठो भयो। खाने भयो आउनु भ्याइन्छ साँच्ची।
हजुरहरू आउँदासम्म त भ्याइन्छ। यदि खानुहुन्छ भने
आए हुन्छ।
आउनु, बनाएर खुवाउँछौँ आफन्तजनकहरू।
मिक्स गरेर खाखाम क्या हामीले।
के?
घरि पानीपुरी, घरि करेन्ट। के गर्नु, पानी राखेन अब ल।
खानु त्यो।
ल।
हेर त। के?
उ त चम्चाले निकाल न। क्या क्या होता है?
हुन्छ घरिघरि। तपाईँले त पुरा पानी धेरै धेरै खान्छु भन्नुभयो त, खै त?
कसरी खाम? यसमा अट्नु पऱ्यो नि धेरै। यसमा अटेको त खाइराख्ने।
मुखभन्दा ठुलो पुरी छ।
हाम्रो नाटक पनि मन पराइदिनु होला। नाटक पारि पारि खाऊँ त त्यही भएर। म आएर गेम खेलिरहेको थिएँ कामबाट। आज शुक्रबार लास्टै कराएमा।
Don't mind है, ब्याकग्राउन्ड साउन्ड।
सुन्नुभयो? यो अनि ट्युसन पढेर, प्लिज don't mind. अनि
अनि के?
आज शुक्रबार 2:30 बजीतिर आएको थिएँ म।
बिर्सिनु भएको थियो तपाईँले। पुरा गेम खेल्दै बसेको कि म त।
बिर्सेको थिएँ मैले। अनि यसो गेम खेलेँ, अनि त्यसपछि यिनी आइन्, अनि चार्ज पनि सकेको थियो फोनमा गेम खेल्दा। अनि चार्ज गरेँ।
उहाँले त के भन्नुभएको थियो, आज नगराम है, बरु भोलि गराम है गरे।
अनि अर्को मान्छे के सोच्यो, हुन्न, हुँदै हुन्न, अल्छी गर्नु हुन्न भन्ने सोच भयो। अनि त्यही भएर कहाँबाट जाँगर चल्यो, कहाँबाट जोस आयो, गरायौँ। अनि आलु रहेनछ हाम्रो घर, इत्रो इत्रो यिनको घर थिएन रहेछ। अनि किन्न गयौँ, उहाँ चोकमा पुग्यौँ, किनेर
आयौँ।
त्यसपछि बनाउन थाल्दाखेरि अनि यत्रो टाइम लाग्यो।
गरायौँ।
अघि नै बाटो हो, अँध्यारो भइसक्यो। कति बजे भयो हो? 4 बज्न लाग्थ्यो।
कस्तो घाम मार्यो। पानी लिन गयो भने फेरि पुरी बिग्रिन्छ क्या।
नो पानी मुकबाङ।
पानी त खानुपर्छ भयो।
होइन, बिना पानीको मुकबाङ भनेको क्या, बुझिनौ? बुझ न।
बिहान टाउको दुखाएको थियो।
आज यिनी टाउको दुखाएर स्कुल गइरहेने छिन्, मलाई के थाहा।
हिजो म वहाँ गएको थिएँ क्या पिकनिक, त्यही भएर थकेलाको कारणले होला भन्ने रे।
पिकनिक गइछिन् होइन, अनि रोटी पिङ डुङ्गा खेल्दाखेरि कस्तो हुन्छ नि त भन्नु खोजेको। हजुरहरूलाई पनि थाहा जो जसले खेल्नुभयो।
कोही पनि थिएन अझै।
रिङ्गटा लाग्छ नि त, त्यही भएर त्यसैको असर परेको। कति साह्रो हो क्या।
साह्रो त हुन्छ नि।
हामीले दालमोट पनि लिथ्यौँ होइन, बिर्स्यौँ। अनि ए सेटअप गरिसकेपछि झ्याउ लाग्यो ल्याउन, यत्तिकै खाने भनेर यत्तिकै खायौँ। अनि म दालमोट मिसाउनु भन्थ्यौँ।
भोलि शनिबार, भोलि के गर्ने प्लान हो? घरै बसेर गेम खेल्दै?
म गेम खेल्दिनँ धेरै।
नपत्ताउनु है, यो पत्ताउने चाहिँ होइन।
चुप लाग। यिनी खेल्छिन् बरु राति राति 11 बजे।
होइन है होइन, यत्तिकै भन्नुभएको।
हो।
आफूले खेल्नुहुन्छ होला, त्यही भएर मलाई भन्नुभयो।
तिमीले भन्थ्यौ है मलाई। होइन, यिनी सुरुमा आउँदाखेरि यहाँनिर यत्रो सानी थिइन्।
साँच्चै कति वर्ष भयो यहाँ उस भएको आएको?
के थाहा।
मलाई पनि थाहा छैन।
म कत्रो थिएँ?
म जत्रो हुनुहुन्थ्यो यहाँ, मभन्दा यति सानो हुनुहुन्थ्यो यहाँ। खै म त बिर्सेँ। सुरु सुरुमा त मनै पर्थेन मलाई, उहाँको दिदी चाहिँ मन पर्थ्यो, उहाँ चाहिँ मन पर्थेन।
कस्तो लाग्थ्यो अरे म? किन म?
मलाई पनि थाहा छैन। अहिले नि मन पर्न त पर्दैन, होइन होइन, अहिले त मनपर्छ किनभने अलिक क्लोज भयौँ नि त हामीहरू।
तिमीले मन पराउन नि पर्दैन, मन पराउने मान्छेले मन पराए भयो।
त्यस्तो कहाँ त्यस्तो भन्नु खोजेन कि दिदीको उसले भन्नु खोजेको नाताले।
त्यही त मैले बुझेँ। मलाई अरू मान्छेले मन नपराएर केही हुँदैन, मन पराउने मान्छेले मन पराओस्। अरूको नजरमा मलाई राम्रो हुन होइन, म आफ्नो नजरमा ठिक छु होइन, छुची छु थाहा।
छुची त भन्नै पर्दैन, महा हो।
तिमी चाहिँ
म त होइन है त्यस्तो नै। म रिसाउँछु चाँडो, तर फकिन्छु नि चाँडै, आफै फकिन्छु, मलाई कसैले पनि फकाउनु पर्दैन। भन्नु कि नै?
म के कुरामा छुची छु ल भन त।
के कुरामा छुची? खै यो त
छुची त भन्यौ नि, त्यही त के कुरामा हो छुची?
अब के कुरामा भनौँ, अब भने त मैले मतलब कि भन्नै आएन, एकछिन है म खाएर भन्छु।
कस्तो भन्न आएन, के कुरामा छुची छु त्यो त भन भनेको।
आफै मुड अनुसार रिसाउनुहुन्छ नि त त्यो कुरामा।
मेरो मुड स्विङ धेरै हुन्छ क्या, मलाई हाँसो लाग्छ, म कन्ट्रोल गर्न सक्दिनँ।
यदि हजुरहरू खुसी हुँदै बिनु दिदी भन्दै जानुभयो भने नि उहाँ रिसाएकै हुँदैन क्या, मलाई थाहा पक्कै नै। त्यही भएर पहिला सुरु टोलाएर हेर्नुपर्छ, अनि कतिको खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर आफूले उस गर्नुपर्छ, अनि बल्ल बोल्नु जानुपर्छ।
My mood change every second, every minute, every time.
मेरो चाहिँ त्यस्तो हुँदैन है। खुर्सानी भन्ने चिजै मन पर्दैन मलाई। अझै डल्ले खुर्सानी त झन् भन्नै पर्दैन।
I don't know why I get angry easily. Oh, sorry ल, म एकैछिनमा रिसाउँछु त्यो त थाहा, तर म छुची छैन।
पेट पोल्यो होइन?
I'm not छुचो।
गफ आफूलाई आफूले छुची लाग्दैन कि खास भन्नु पर्दाखेरि।
होइन, म छुचे छु, तर हुने कुरामा छुची छु नि, त्यो जे पाइ त्यही कुरामा त छैन नि त।
होइन होला,
मान्छे छुचो नि हुनपर्छ।
हुनुपर्छ, तर त्यस्तो ओभर पनि हुनु हुँदैन नि त।
ए म ओभर छु।
मलाई अब त्यस्तो लाग्छ कि अब अरूलाई थाहा छैन।
रोकेर भिडियो अफ हुन देऊ तिमीलाई मैले जाने, रोकेर भिडियो अफ हुन देऊ तिमीलाई मैले जाने। अब यो भिडियो अफ हुने बित्तिकै म मोनिकासँग बोल्दिनँ। अनि
देख्नुभयो आफ्नो बानी व्यवहार त देखाउनु भयो हुनुहुन्छ कि नै? त पसिना आएको नाकमा।
Because
यस्तो नाकमा पसिना आयो भने बज्यैले भन्नुभएको थियो कि आफ्नो बुढाले माया गर्छ अरे एकदमै।
म माया माया गर्नु के भन्छ?
के माया गर्नु?
I deserve to be loved, that's why. Yes, यही भन्छु भनेको आएन कि मलाई भन्नु।
हो।
Yes, I deserve to be loved, that's why I'm sweating. जानी जानी पसिना आएको चाहिँ होइन।
आफू आयो। तपाईँ फुडी हो कि नै? फुडी।
I'm not foodie. यिनी चाहिँ हो।
होइन है, मलाई होइन जस्तो लाग्छ कि अब थाहा छैन।
मलाई हो, तिमी आफूलाई त अब केही पनि लाग्दैन, तर तिमी हौ। तिम्रो पोइन्ट अफ भ्यूमा चाहिँ म हो कि नै? तिम्रो पोइन्ट अफ भ्यूमा भन त।
हो।
हौ।
किनभने हजुरले धेरै खानुहुन्छ जस्तो लाग्छ, त्यही भएर।
त्यसै छ हौ।
भात मात्रै थोरै खाने, अरू चिज त खानुहुन्छ यहाँले। फेरि अरू चिज भन्दा अरू चिज सोध्नु होला, मतलब जङ्क फुडहरू।
ए, मैले खान्न जङ्क फुड। मैं जङ्क फुड ज्यादा नहीं खाती। ए, एउटा च्यालेन्ज लिउँ अब नेक्स्ट टाइम होइन, यस्तै खाएको भिडियो गराउने मुकबाङ, अनि त्यसपछि English talking, only English.
नै।
Why?
Korean 3X के भन्छ अरे, च्यालेन्ज गर्ने, अनि त्यसपछि त्यो पिरो भिडियो
No, 3x त नै के नै, म सक्दिनँ, म त मर्छु।
गर्नु न, अनि बल्ल पो मजा आउँछ र।
I can't, I really can't, म सक्दिनँ। म 2xमै आत्तिएको।
गर्नु न युट्युबको लागि।
आफ्नो सेहत पनि हेर्नुपर्छ,
त्यो कन्सेन त्यो खाएर मर्नुहुन्छ र?
हेल्थको पनि ख्याल राख्नुपर्छ।
त्यो 3X खाएर मान्छे मऱ्यो भने त बनाउँछेनन् होला नि।
म सक्दिनँ त, म त हो आँसु आउँछ मेरो त। म त जाडो मौसम छ र त यति खाँदाखेरि यस्तो पसिना आएको छ मलाई भनेपछि 3xले त पसिना आएन।
खै त चुहेको त देख्दैन त। आहा, तर त्यस्तो आएन भन्नु खोजेको, नाकमा मात्रै आँखा भन्नु खोजे।
तिम्रो त आएन नि। यो त जाडो मौसम हो नि, जाडो मौसम हो नि यो। आज कति गते हो? 18 गते।
17।
18 गते हो आज। 18 गतेमा पनि पुसको 18, पुस माघ होइन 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 के, हिजो 17, आज शुक्रबार 18 गते।
17 होला नि।
मैले हिसाब गर्दा के लेखेँ? 15 16मा छुट्टी थियो, 17मा गयौँ, आज 18, आज 18 गते। 18 पुस माघको 18 गते जाडो हुन्छ होइन, कपडा बाक्लो लाएर बस्नुपर्छ। हामीले यस्तो लाखौँ खाँदाखेरि त्यो झ्याउ भएर हो। यस्तो मात्रै यस्तो पसिना देख्न सक्नुहुन्छ, देखिएर कि नै I don't know.
अलि अगाडि जानु न।
यहाँ कसरी भनेपछि त यति खाँदाखेरि त यस्तो पसिना आयो भनेपछि त्यो 3x खाँदा त म त सक्दिनँ, I can't. गर्मीमा फेरि मेरो यति धेरै पसिना आउँछ कि, यति धेरै पसिना आउँछ। ओ my God. अब यो छ अनि
ए, हामीले भ्यायौँ भन।
भुँडी केही भएन,
पोले कस्तो भुक्कन भएको।
पोलेको त छैन, यस्तो फुल भयो कि हलचलो गर्न मिल्दैन होला अब फेरि।
त्यो पनि हो,
यो मसला त ठिक्क भयो कि सुरु सुरुमा त टनक टनक हालेको थिएँ, झोल चाहिँ हल्का धेरै भएछ।
अमिलो भयो। खुब के रे, थोरै हुन्छ अझै।
के खाएन कि मिठो त यस्तो मिठो भयो,
मिठो चाहिँ मिठो भयो।
अमिलो बढी हालेछौ कि तिमीले फेरि। मलाई अमिलो बढी मन पर्दैन क्या,
अझै मैले थोरै भयो भने झन् हाल्नु लाग्थ्यो, धन्न हालेन।
म नहाल भन्थेँ है, भयो भन्थेँ त। तिमीलाई अमिलो लागेन?
त्यस्तो लागेन, ठिक्कको। हजुरलाई बढी लाग्यो भने मलाई ठिक्कको लाग्यो। पानीपुरी भनेको पिरो अमिलो टक्क लगाएको मिठो हुन्छ कि।
पिरो छैन,
पिरो छ।
अमिलो बढी छ।
लास्ट त एउटा मात्रै होइन।
यही पनि जबरजस्ती खाएर हो, नभए त सकिँदैन। यति रहेछ, यसै हालिदिन्छु। It's was so tasty. तिम्रो इक्जाम आउँदै होइन?
नघोलेको होइन त।
फाइनल इक्जाम कहिले हो रे?
एक महिना। अनि के त, खानु खानु।
ओहो, घाँटीबाटै छिर्नु खोज्दैन त। अब राम्रोसँग पढ भन्न खोजेको क्या, बुझ्यौ?
ठुलो मान्छेहरूले किन भन्छन् यही थाहा मलाई। पढ भनेर किन भनेको भन्दा हाम्रै उसको लागि भनेको भनेर।
यस,
त्यही पनि जसले पनि के, जसले पनि भन्छ के।
त्यो एउटा भन्न पहिला हामीलाई
भन्ने हो तर लिमिटमा भन्ने नि, भने कि भने भने कि भने।
पहिला हामीलाई पनि भन्थे, हामीलाई नि लाग्थ्यो। अनि तिमी पनि हामी जस्तो हुन्छौ नि। मभन्दा तिमी कति वर्ष डिफ्रेन्ट हौ? तिमी कति वर्ष अरे?
थाहा 15 हो।
7 वर्ष, 7 वर्ष कान्छी छिनी नि मभन्दा।
कति हो तपाईँ?
म 22।
22 हो?
यस।
21 भन्दै बसेको थिएँ मैले, होइन रहेछ।
अनि म यिनीभन्दा 7 वर्ष, यिनी पनि त अब 7 वर्ष यिनी हुँदाखेरि, यिनी पनि 22 वर्ष हुँदाखेरि यिनी जस्तै 15 वर्षको केटाकेटीलाई यिनीले पढ भनिदिने नि त, राम्रोसँग पढ यताउति, त्यो हुन्छ के त्यो।
हो, भन्ने हो तर त्यस्तो भन्ने होइन कि।
मैले तिमीलाई कहिले भने?
दिमागै खराब हुन्छ मेरो त। होइन, अरूलाई भन्न खोजेँ कि।
किन भन्दाखेरि तिमी पढ्दिनौ होला, त्यही भएर। होइन, एउटा रिजन हुन्छ नि होइन भनिराख्नु पनि।
होइन, त्यो त
सो गाइस, हामीले फाइनल्ली सकियो, पुरै सकियो।
गफाडी।
देखाउ, सक्यौ कि नै?
सकियो सकियो।
यो चाहिँ यति रह्यो, भरि थियो अघि। पेट डुमुक्क भएछ साथीहरू, हेर्नुहोस्। तर के गर्नु, खानु त पर्यो। ब्याकग्राउन्ड त यति मिलाउनु पर्छ, यति मिलाउनु पर्छ, मेरो दिमाग खराब हुन्छ यो ब्याकग्राउन्ड नमिल्दाखेरि। अनि के भन्न लागेको थिएँ, ए अब सायद यिनको इक्जाम भ्याइएपछि यिनले राम्रोसँग इक्जाम दियौँ भने हामी घुम्न जान्छौँ एक महिनापछि, एक महिना होइन 2 महिनापछि, चैत पछि। अनि त्यसपछि त्यसको पनि फेरि हामी भ्लग लिएर आउनेछौँ। भिडियो चाहिँ जे जस्तो भए पनि माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला।
यति भन्दै बिदा।
होइन, अझै छ।
ए अझै
मेरो प्लान चाहिँ के छ भन्दाखेरि हामी छिटै
अँ छिटै कुन ठाउँमा जाने हो त्यो पनि सोच्नु न हल्का फुल्का।
त्यो भन्न खोजे होइन, छिटै अझै मेरो सब्सक्राइबर 200 त कटौँ न, 200 पनि कटेन।
कति कति लाख लिएर जाने हो?
My God, मेरो दिमाग। म चाहन्छु मेरो 200 छिटो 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 कटोस्। कति छ अब? 38जना बाँकी हुनुहुन्छ। प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। अनि त्यसपछि भिडियोमा भ्युजहरू पनि अलिकति आउँदैन।
कहाँ जाने हामी? मुस्ताङ
छिटो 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 आओस् न। कहिले?
घुम्न जाने भनेको होइन?
ए होइन, यस्तै पार्कहरू पो भनेको र यिनी त मुस्ताङ टुर पो भन्छ भाइ। तिमी त घुम्न भनेको मैले, not tour. I said पैसा ल्याउ न।
tour लग्नु न।
अनि अब चाहिँ हामी यहीँनिर भिडियो इन्ड गर्न चाहन्छौँ। Let's see कस्तो भएको छ, जस्तो भए पनि हेरेर साथ दिनु होला। अनि यति नै भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु।
अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला।
त्यतिन्जेलीको like, comment, share and subscribe चाहिँ प्लिज गरिदिनु होला। अनि फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा। अर्को भिडियो के हुन्छ I don't know, let's hope कि चाँडै आउने छ, छिटै आउने छ, इन्ट्रेस्टिङ आउने छ। त्यतिन्जेलीको लागि bye bye, see you next video, bye.
के गर्यो यो?
यसरी हट गराएको, oh my god, bye
Bye all of you.
bye.
सारङ्गी।